राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू विरुद्धको उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेश विरुद्ध सर्वोच्च अदालतमा निवेदन दर्ता गराएका छन्। बुटवलको सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दामा उच्च अदालत तुलसीपुर बुटवल इजलासले चैत 22 गते पूर्व पक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। सो आदेश विरुद्ध लामिछानेले शुक्रबार सर्वोच्च अदालतमा निवेदन दर्ता गराएका हुन्। फौजदारी कार्यविधि संहिताको दफा 73 बमोजिम उनले सर्वोच्च अदालतमा पुनरावलोकन माग गरेका हुन्। कानुन व्यवसायीहरूका अनुसार यस निवेदनको न्यायिक निरूपण हुन 2 देखि 3 महिना लाग्न सक्छ। सर्वोच्च अदालतले रवि लामिछानेको न्याय निरूपण उनले दावी गरे अनुसार नै गर्छ वा उच्च अदालतको आदेशलाई सदर गर्छ, त्यसका लागि केही समय पर्खनु पर्ने हुन्छ। यदि सर्वोच्च अदालतले लामिछानेलाई दोषी ठहर गर्यो भने उनलाई सजाय तोकिनेछ, तर सफाई पाए पनि उनले अन्य अदालतको मुद्दा सामना गर्नुपर्ने अवस्था छ। यसअघि पोखरा, चितवन र काठमाडौँ जिल्ला अदालतले उनलाई धरोटीमा रिहा गरेका थिए। पर्सा जिल्ला अदालतमा अझै मुद्दा दर्ता गर्न बाँकी छ। त्यसैले अबको दिनमा लामिछानेलाई 4 जिल्ला अदालतसँगै उच्च र सर्वोच्च अदालतको सामना गर्दा उनको कानुनी लडाईँ लामो हुने देखिएको छ। यो प्रकरणमा अदालतको निर्णय आउन समय लागिरहेको भन्दै विभिन्न धारणा सार्वजनिक भएका छन्। कतिपय कानुन व्यवसायीले यो स्वाभाविक कानुनी प्रक्रिया भएको तर्क गरिरहेका छन् भने केहीले अनावश्यक रूपमा मुद्दा लम्ब्याइएको आरोप लगाएका छन्। कानुनी रूपमा मात्रै होइन, रवि लामिछानेको सहकारी प्रकरणले राजनैतिक रूपमा समेत दुईधार बनाइदिएको छ। सत्तारूढ दलहरूले रवि लामिछानेको प्रक्रिया कानुनी प्रक्रिया अनुसार नै भइरहेको दावी गरेका छन्। अदालत स्वतन्त्र निकाय भएको भन्दै सत्तारूढ दलका नेताहरूले अदालतले हस्तक्षेप गर्न नहुने धारणा राख्दै आएका छन्।
सहकारीमा बेमानी भएको कुरा, ठगी भएको कुरा के अरूले छानबिन गरेर निष्कर्ष निस्केको कुरा हो कि यही सम्मानित सदनले बनाएको समितिले निकालेको निष्कर्ष उप सरकारले कारवाही चलाएको हो? त्यति कुराको हेक्का छ कि छैन? त्यो त थाहा पाउनु पर्यो। प्रतिशोध भयो भन्नुहुन्छ, प्रतिशोध भयो भन्ने हो भने दुईटा नागरिकता बोकेर हिँडे अहिले पनि कारवाही भएको छैन। एउटा देशको नागरिकता छोड्या प्रमाण पेश गरे खोइ चाहिएन कुरा। कानुनको दायराबाट कोही पनि माथि हुँदैन नि, यो न त्यो कुरा त ख्याल गरिदिनु पर्यो। प्रतिशोध भन्ने त कहाँ हुन्छ? हुँदै नभएको कुरामा, गर्दै नगरेको अभियोगमा, चुक्दै नचुकेको विषयमा सत्ताको दम्बले, सत्ताको बलले, दुरुपयोगले कसैमाथि पूर्वाग्रहपूर्ण कारवाही गराइन्छ भने त्यसलाई प्रतिशोध भनिन्छ। डेफिनेसन बुझोस्।
राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी केन्द्र सहितका प्रतिपक्षी दलहरूले भने रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको दावी गर्दै आएका छन्। वैकल्पिक शक्तिलाई कमजोर बनाउने उद्देश्यले रवि लामिछानेमाथि प्रहार गरिएको भन्दै उनीहरूले आपत्ति जनाइरहेका छन्।
किन राख्न पर्यो हिरासतमा? हाजिरी जमानीमा छोडिदिए भइहाल्यो नि। जे जे जाँचबुझ गर्नु छ गरे हुन्छ नि। स्वयं रविले पनि अदालतको फैसला जेसुकै होस् म मान्न तयार छु भनेपछि त्यो रवि लामिछानेसँग यति धेरै तर्सिनु पर्ने भनेपछि काङ्ग्रेस एमाले कति कमजोर रहेछन् भन्ने कुराको प्रमाण मात्रै हो यो।
यसबीच लामिछाने विरुद्धको मुद्दालाई लिएर सर्वसाधारणमा पनि चासो बढेको छ। केहीले सहकारीका पीडितले न्याय पाउन ढिलो भइरहेको भन्दै असन्तुष्ट व्यक्त गरिरहेका छन् भने केहीले लामिछानेलाई गलत रूपमा निशाना बनाइएको बताइरहेका छन्। राजनीतिक जानकारहरूले अब सहकारीको मुद्दा कानुनी मात्र नभई राजनीतिक मुद्दा पनि बनेको तर्क गरेका छन्। लामिछानेको राजनीतिक प्रभाव र उनले नेतृत्व गरेको दलको लोकप्रियताले यो मुद्दालाई कानुनी भन्दा पनि राजनीतिक रङ बढी दलिएको जानकारहरूले प्रतिक्रिया दिएका छन्। न्याय प्रक्रिया ढिलो हुनु, राजनीतिक दलहरूको विरोधाभास टिप्पणी र आम नागरिकको प्रतिक्रियाले यो मुद्दालाई थप पेचिलो बनाउन सक्ने राजनीतिक जानकारहरूको भनाइ छ। अन्ततः यो मुद्दाको निष्कर्ष के निस्किन्छ भन्ने पर्खाइमा न्यायालय, राजनीतिक वृत्त र आम जनता सबै देखिएका छन्।